मलाई नसोध कहाँ दुख्छ।
सुख र दुःख त घाम छाया हुन्, एकपछि अर्को अनवरत रूपमा मान्छेको जीवनमा आइ नै रहन्छ। मान्छे भएर जन्मिसकेपछि विभिन्न घटना र परिघटनासँग मितिर गाँस्नु बाध्यता जस्तै हुन्छ। तर कुनै घटना यस्ता हुन्छन् जसलाई नचाहँदा नचाहँदै सबै सामक्षता झुल्ल बनाउन मन लाग्छ। त्यसपछि चल्छन् निर्जीव कलमहरू सेता कोरा पानाहरूमा अनि पोखिन्छन् मसीहरू स्मृतिका पाना बनेर।
च्यातिएका डायरीका पानाहरु मात्र हाम्रो संसार ग्रुप मार्फतबाट म किस्मत पौडेल र सेन्टी कृष्णको साथमा।
यो बिहानीको न्यानो घामको किरणहरूसँगै मैले पनि न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु यहाँहरूलाई। हजुर नमस्ते अनि स्वागत गर्न चाहन्छु आफ्नो रचना आफ्नै आवाजमा कार्यक्रम च्यातिएका डायरीका पानाहरूभित्र। हरेक हप्ताको शुक्रबार बिहान 9 बजे जस्तै आज पनि कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आवाजबाट म सेन्टी कृष्ण अनि मेरो प्रिय मित्र किस्मत पौडेल हुनुहुन्छ भने प्राविधिक कक्षबाट साथ दिइराख्नु भएको छ प्रिय मित्र नवराज पौडेल हुनुहुन्छ अनि केदार शर्मा पौडेल। उहाँहरू सबैजनालाई हृदयदेखि नै आभार टक्राउन चाहन्छु अनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु तपाईँहरू सबैजनालाई हाम्रो कार्यक्रम सुनेर साथ दिनुभएको छ अनि हामीलाई यहाँसम्म आउनको लागि एकदम धेरै अमूल्य साथ दिनुभएको छ। हामी यहाँसम्म आइसकेका छौँ, एक भाग दुई भाग गर्दै आज भाग 7 सम्म आइपुगेका छौँ हामी। यसै गरी हामी भाग 17 27 मा पुगौँ। तपाईँहरूको साथ सहयोग मिलिरह्योस्, हामीलाई यही आशा छ, यही आशा गर्छौँ। अनि आशाको साथमा हामी तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको पनि आशा राखेका छौँ। आजसम्म त राम्रै सल्लाह सुझाव दिइराख्नु भएको छ, कमेन्टहरू दिइराख्नु भएको छ, राम्रै छ भनेर हामीलाई हाम्रा कमी कमजोरीहरू कहाँनिर के के छन् भनेर तिनी पनि बताइदिनु होला। र तपाईँका पनि आफ्ना रचनाहरू साहित्य गजल मुक्तकहरू छन् भने मलाई सेन्टी कृष्णको इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँका लेख रचनाहरू सबै कार्यक्रममा प्रसारण गर्ने नै छौँ। हुन्छ, आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले एउटा सानो साङ्गीतिक कोसेली जोड्न चाहेँ अनि सानो साङ्गीतिक कोसेलीपछि तपाईँहरूका साहित्य गजल रचना मुक्तकहरू लेखहरू जे जे छन् तिनी सबै लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि स्वीकार्नुहोस् यो सानो साङ्गीतिक।
पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयो, पहिले तिमी एक्लै हुँदा माया खोज्दै आयो, अहिले मलाई बिर्साइदिने कसको माया पायो, अहिले मलाई बिर्साइदिने कसको माया पायो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि यो छोटो साङ्गीतिक कोसेलीपछि हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। म तपाईँहरूकै आफ्नै मित्र किस्मत पौडेल र मलाई प्राविधिक क्षणबाट साथ दिइरहनु भएको छ नवराज र केदारजी हुनुहुन्छ, हात लगाइरहनु भएको छ र म सँगसँगै हुनुहुन्छ सेन्टी कृष्णजी। सेन्टी कृष्णजी, अहिले हामीलाई धेरैजना साथीहरूले पत्रचार पनि गरिरहनु भएको छ, सल्लाह सुझावहरू पनि दिइरहनु भएको छ। हामीलाई जति पनि साथीहरूले सल्लाह सुझावहरू दिनुभएको छ उहाँलाई एकदमै हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएका सल्लाह सुझाव अनुसार नै हामी आज छैटौँ श्रृङ्खला पार गर्दै सातौँ श्रृङ्खलामा लागिसकेका छौँ। साथै श्रृङ्खलामा आइपुग्दाखेरि धेरै कुराहरू अलिकति माथि नै चढेको हो कि होइन, धेरै कुराहरू तपाईँले दिनुभएका सल्लाह सुझाव अनुसार नै हामी बढेका हौँ कि जस्तो पनि भइरहेको पनि छ। एकदम मनमा धेरै खुसी पनि भइरहेको छ। र कतिजनाको रिपोर्टहरू पनि थिए, लेख्नु भएको थियो तपाईँहरूले मिक्सिङमा अलिकति राम्रो गडबडी भएको छ, मिक्सिङ राम्रो छैन, रेकर्डिङ कार्य राम्रो भएको छैन भन्ने कुरा पनि आएको छ होइन। र तपाईँलाई एउटा कुरा जानकारी दिनुपर्ने हुन्छ, हामी स्टुडियो मार्फतबाट प्रत्यक्ष रूपमा लाइभ टेलिकास्ट भएको पनि होइनौँ। हामीले एउटा चाहिँ समेटिक रूपमा एउटा फेसबुकको सामाजिक सञ्जालको एउटा ग्रुप मार्फतबाट तपाईँहरूको माझमा छाएका छौँ र हामी एउटा एकै ठाउँमा बसेर रेकर्डिङ कार्य भएको पटक्कै छैन। तपाईँले आफ्नो भोइस आवाजहरू एउटा जिमेल मार्फतबाट, मेसेन्जर मार्फतबाट पठाउनु भएको छ। हामी त्यो मेसेन्जरको भोइसलाई रि-रेकर्डिङ गरेर फेरि तपाईँहरूको आवाजलाई जस्ताको तस्तै ल्याउनु भनेको एकदमै ठुलो कुरो हो। हाम्रो साथीहरूले यसलाई मिक्सिङ गरिरहनु भएको छ, उहाँहरूलाई एकदमै म हृदयदेखिबाट सलाम गर्न चाहन्छु, किनकि मिक्सिङ कार्य भन्ने कुरो यति धेरै सजिलो भने छैन। मिक्सिङ गर्दा धेरै कुराहरू त्रुटिहरू हुन जान्छ, मिक्सिङ गर्दाखेरि धेरै कुराहरू चलपल यताउता हुन सक्छ, कुराहरू छुटेका हुन्छन् र मिक्सिङ गर्दा सेम आवाज सेम जस्ताको तस्तै भने हुँदैन। हामीले स्टुडियो मार्फतबाट बोलेका आवाजहरूलाई र अहिले यो फेसबुकमा सञ्चालन भएको जुन आवाजहरूलाई तुलना गऱ्यौँ भने त हामी धेरै पछाडि नै छौँ छनलाई। तर पनि हामी सकभर तपाईँहरूको माझमा तपाईँहरूकै आवाजमा हामीले श्रोता समक्ष, मेम्बरहरू समक्ष एउटा भित्री मनमा गुम्सिएका आवाजहरूलाई ल्याउने वातावरण बनाइरहेका मात्र हौँ यो कार्यक्रम मार्फतबाट। आज भने हामीलाई यसरी नै साथ दिन धेरैजना साथीहरूले आफ्नो आवाजमा धेरै गजलहरू, मुक्तकहरू, सायरी रचनाहरू पठाइरहनु भएको पनि छ। हामी एकदमै धेरै हृदयबाट खुसी छौँ, उहाँहरूलाई एकदमै सल्युट भन्न चाहन्छौँ, एकदमै सलाम छ उहाँहरूलाई जतिले हामीलाई साथ दिनुभएको छ। र विशेष सलाम त हामीले, धन्यवाद त हामीले श्रोता समक्ष मेम्बरहरूलाई दिनुपर्ने हुन्छ, किनकि हामीलाई सुनेर बस्नु भएको छ, हामीलाई सल्लाह सुझाव दिनुभएको छ। सल्लाह सुझाव अनुसार नै हामी छैटौँ श्रृङ्खला पार गर्दै सातौँ श्रृङ्खलामा आइसकेका छौँ। अहिलेको लागि भने एउटा मिठो गजल रचना आएको छ, हामी उहाँकै आवाजमा।
हाम्रो नाता छुटाउने जातहरू सम्झे, हाम्रो नाता छुटाउने जातहरू सम्झे, निर्दयी ती मनुष्यका लातहरू सम्झे। तिम्रो खुसी चाहने तिम्रै परिवारले, तिम्रो खुसी चाहने तिम्रै परिवारले जबरजस्ती गरेका घातहरू सम्झे, जबरजस्ती गरेका घातहरू सम्झे। मनमा माया हुँदाहुँदै हामी छुटेपछि, मनमा माया हुँदाहुँदै हामी छुटेपछि, प्यार गर्दै छुने तिम्रा हातहरू सम्झे, प्यार गर्दै छुने तिम्रा हातहरू सम्झे। भुल्न खोजे सम्झनाको छाया नभेटिँदा, भुल्न खोजे सम्झनाको छाया नभेटिँदा, झनै धेरै तिता मिठा बातहरू सम्झे, झनै धेरै तिता मिठा बातहरू सम्झे। एको हृदय कल्पनाको सागरमा डुब्दा, एको हृदय कल्पनाको सागरमा डुब्दा, लुकीछिपी बिताएका रातहरू सम्झे, लुकीछिपी बिताएका रातहरू सम्झे।
मिठा हरफहरू सुनाएर बिदा लिइसक्नु भएको छ। आदरणीय मित्र हुनुहुन्थ्यो सम्झना पौडेल, आउनुभएको थियो बागलुङ कुस्मिसेरादेखि। यहाँनिर अर्को रचना जोड्न चाहन्छौँ। अब कसको रचना छ त किस्मतजी, हेर्नुहोस् त हजुरको हातमा कसको प्रस्तुत हुँदैछ अब?
सेन्टी सर, यतिखेर पनि हामीलाई गजल मुक्तकहरू आउने क्रमहरू एकदमै जारी नै छ। हामीलाई धेरैजना साथीहरूले मुक्तकहरू, गजलहरू, रचनाहरू पठाइरहनु भएको पनि छ, आफ्नै आवाजमा श्रोता समक्ष, मेम्बरहरू समक्ष सुनाइरहनु भएको पनि छ। यतिखेर भने हामीलाई अर्को मुक्तक आएको छ, पोखराबाट शर्मिला शर्माज्यूले पठाउनु भएको एउटा सन्देश मुक्तक छ। त्यो आफ्नै आवाजमा उहाँले सुनाउन नसके तापनि हामीलाई के लेखेर पठाउनु भएको छ मुक्तकहरू, हामी त्यो मुक्तकलाई हामी हाम्रै आवाजमा तपाईँहरूको माझमा पस्कन चाहन्छौँ। पत्थरको मुटु बनाए तिमी अन्तै सरेपछि, पत्थरको मुटु बनाए तिमी अन्तै सरेपछि, रसाउँछन् दुवै आँखा जब साँझ परेपछि। पत्थरको मुटु बनाए तिमी अन्तै सरेपछि, पत्थरको मुटु बनाए तिमी अन्तै सरेपछि, रसाउँछन् दुवै आँखा जब साँझ परेपछि। उज्यालो पूर्णिमाको रात मेरो लागि, उज्यालो पूर्णिमाको रात मेरो लागि अँधेरो भयो, उज्यालो पूर्णिमाको रात मेरो लागि अँधेरो भयो, निराश छायो जीवन विश्वासघात गरेपछि, निराश छायो जीवन विश्वासघात गरेपछि, रसाउँछन् दुवै आँखा जब साँझ परेपछि, पत्थरको मुटु बनाए तिमी अन्तै सरेपछि, पत्थरको मुटु बनाए तिमी अन्तै सरेपछि। यो मुक्तक धेरै नै मिठो मुक्तक थिए, धेरै धेरै नै मिठा रचनाहरू शब्दहरू प्रयोग गरिएको थियो, धेरै नै राम्रो छ। शर्मिना शर्माज्यूले पोखराबाट पठाउनु भएको यो मुक्तकपछि हामी अरू गजलहरू पनि यहाँनिर जोड्छौँ। अरू गजलहरू मुक्तकहरू जे छन् हामीसँग आइसकेका छन्। तपाईँहरू पनि पठाउन चाहनुहुन्छ भने हामीलाई पठाउन पत्रचार गर्न सक्नुहुनेछ, मेसेज गर्न सक्नुहुनेछ। सेन्टी कृष्णको मेसेज बक्स खाली छ, उहाँको मेसेज बक्समा मेसेज गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू हामीसँग पहिलोचोटि जोडिरहनु भएको छ र हाम्रो कार्यक्रम बारे थाहा छैन भने हामी प्रत्येक शुक्रबार बिहान 9 बजे हाम्रो संसारको एउटा सामाजिक संसारको फेसबुक मार्फतबाट हाम्रो संसार भन्ने ग्रुप मार्फतबाट सञ्चालित भइरहेका छौँ। तपाईँले प्रत्यक्ष रूपमा हामीलाई सुन्न सक्नुहुनेछ। यति भन्दै अर्को गजल यहाँनिर जोड्छौँ।
नमस्कार, म बलेवा अम्लाचरबाट प्रतिभा ढकाल। आज मेरो गजल यसरी सुरु हुन्छ। कति सहज भन्यौ तिमीले आफ्नो सुर गर भनेर, कति सहज भन्यौ तिमीले आफ्नो सुर गर भनेर, यदि बाँच्न नसकेमा पासो लगाई मर भनेर, यदि बाँच्न नसकेमा पासो लगाई मर भनेर। फाल्तु जीवन सम्हाल्दिने, फाल्तु जीवन सम्हाल्दिने तेरो मैले के खाछु र, फाल्तु जीवन सम्हाल्दिने तेरो मैले के खाछु र, भन्दै बिचमा छोडिदियौ मलाई के को कर भनेर, भन्दै बिचमा छोडिदियौ मलाई के को कर भनेर, यदि बाँच्न नसकेमा पासो लगाई मर भनेर। सल्काई छोड्यौ छाती पोल्ने, सल्काई छोड्यौ छाती पोल्ने विश्वासघातको आगो, सल्काई छोड्यौ छाती पोल्ने विश्वासघातको आगो, मेरो चोखो दिल जलायौ सुकेको खर भनेर, मेरो चोखो दिल जलायौ सुकेको खर भनेर, भन्दै बिचमा छोडिदियौ मलाई के को कर भनेर। मायामा अन्धी भइछु, मायामा अन्धी भइछु सत्य देख्न सकिन नि, मायामा अन्धी भइछु सत्य देख्न सकिन नि, कालकोठरी लयौ मलाई मायाको घर भनेर, कालकोठरी लयौ मलाई मायाको घर भनेर, मेरो चोखो दिल जलायौ सुकेको खर भनेर, भन्दै बिचमा छोडिदियौ मलाई के को कर भनेर। कति सहज भन्यौ, कति सहज भन्यौ तिमीले आफ्नो सुर गर भनेर, यदि बाँच्न नसकेमा पासो लगाई मर भनेर, यदि बाँच्न नसकेमा पासो लगाई मर भनेर। हवस् त, धन्यवाद।
साह्रै मिठो रचना सुनाएर जानुभयो प्रतिभा ढकाल, बलेवाबाट हुनुहुन्थ्यो। यदि तपाईँहरू पनि हामीसँगै रहन चाहनुहुन्छ, हामीसँगै आफ्नो आवाजमा जोडिन चाहनुहुन्छ र हामीसँगै आफ्ना रचनाहरू पढाइयोस् या सुनाइयोस् भन्ने चाहनुहुन्छ भने आउनुहोस्। हामी तपाईँहरूकै साथमा छौँ, तपाईँहरूकै माझमा छौँ, तपाईँहरूकै सुविधाका लागि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका पनि छौँ। यतिखेर धेरैजना साथीहरूले पत्रचार पनि गर्नुभएको छ, मेसेजहरू गर्नुभएको छ। सबैजनाको मेसेजहरू पक्कै पनि नसकिएला वाचन गर्नको लागि, तर पनि हामीले प्रयत्न गरिरहेका पनि छौँ। यतिखेर म आफ्नै रचना यहाँनिर थोरै एउटा मैले आफैले कोरेको केही शब्दहरू थिए जिन्दगीका बारेमा, जिन्दगी कस्ता हुन्छन् भन्ने कुराहरू मैले यहाँनिर थोरै जोड्न चाहन्छु। त्यो जिन्दगीका जुन हरफहरू थिए त्यसलाई चाहिँ मैले इज्जत हराएको मान्छे भन्ने उपन्यासको लागि सिर्जना गरेको थिएँ। खास गरेर म यसमा पनि तपाईँहरूलाई जोड्छु थोरै। कोही जन्मन्छ अनि कोही मर्छ, कोही जन्मँदैछ अनि कोही मर्दैछ, यसो सोध्छु के रहेछ र जिन्दगी। कोही जन्मँदैछ अनि कोही मर्दैछ, यसो सोध्छु अनि के रहेछ र जिन्दगी। कोही रुँदैछ अनि कोही हाँस्दैछ, कोही रुँदैछ अनि कोही हाँस्दैछ, यसो सोध्छु आखिर के रहेछ र जिन्दगी। अरे जिन्दगी त भोलि त्याग्नु नै छ, अरे जिन्दगी त भोलि त्याग्नु नै छ, रिस के को लागि गर्छौ? जिउँदोको जन्ती होइन मर्दाको मलामी हो जिन्दगी, जिउँदोको जन्ती होइन मर्दाको मलामी हो जिन्दगी। खास के रहेछ र जिन्दगी? जिउँदाको जन्ती होइन मर्दाको मलामी हो जिन्दगी। यही जिन्दगी बीचका कुराहरूलाई मैले सिर्जना गरेको थिएँ। खास जिन्दगी के हो त भन्ने कुराहरू अर्थविहीन हुनसक्छ। त्यो अर्थविहीन शब्दहरूलाई मैले चाहिँ उपन्यासमा इज्जत हराएको मान्छे भनेर एउटा चाहिँ तर्क बनाएको एउटा चाहिँ लेखन लेखेको थिएँ। त्यसै भित्रका कथाहरू, त्यसै भित्रका एउटा रचनाहरू थिए। अझै पनि तपाईँहरू आफ्ना रचनाहरू सुनाइयोस्, आफ्ना रचनाहरू वाचन गर्ने मौका दियोस् भन्न चाहनुहुन्छ भने हामी अझै पनि तपाईँहरूको माझमा जोडिरहेका छौँ। यतिखेर भने अर्को एउटा गजल आएको छ, त्यसलाई हामी यहाँनिर जोड्छौँ।
जिन्दगीको कथा एउटा तिमी मुख्य पात्र थियौ। जिन्दगीको कथा एउटा तिमी मुख्य पात्र थियौ। भाग्यमा त रहन्छौ क्यारे दिलमा तिमी मात्र थियौ। भाग्यमा त रहन्छौ क्यारे दिलमा तिमी मात्र थियौ।
सँगै जिउने कसम तोडी परायैको बन्दैछौ रे, सँगै जिउने कसम तोडी परायैको बन्दैछौ रे, भुल्यौ क्यारे विगत मेरो यत्र तत्र तिमी थियौ, भुल्यौ क्यारे विगत मेरो यत्र तत्र तिमी थियौ। घरिघरि तिम्रो यादमा तडपिएर रुने गर्छु, घरिघरि तिम्रो यादमा तडपिएर रुने गर्छु, दिलमा ठन्डी लाग्दा प्यारको ओढ्ने वस्त्र तिमी थियौ, दिलमा ठन्डी लाग्दा प्यारको ओढ्ने वस्त्र तिमी थियौ। यता बाचा खायौ पहिले नाता अन्तै जोड्यौ तिमी, यता बाचा खायौ पहिले नाता अन्तै जोड्यौ तिमी, बुझ्नै गाह्रो भयो आखिर तिमी खै कुन शास्त्र थियौ, बुझ्नै गाह्रो भयो आखिर तिमी खै कुन शास्त्र थियौ। जिन्दगीको कथा एउटा तिमी मुख्य पात्र थियौ, भाग्यमा त रहन्छौ क्यारे दिलमा तिमी मात्र थियौ, भाग्यमा त रहन्छौ क्यारे दिलमा तिमी मात्र थियौ।
साँच्चीकै आहा, साह्रै मिठो रचना सुनाएर बिदा भइसक्नुभयो आदरणीय मित्र। हुनुहुन्थ्यो धनप्रसाद सापकोटा, बागलुङ जैमिनी 2 दमेकबाट, हाल परदेशी भूमिबाट भन्नुभएको थियो हामीलाई माया गरेर। पछिल्लो भाग हाम्रो 6मा पनि उहाँको गजल सुनेका थियौँ, आज पनि सुन्न पायौँ र आगामी भागहरूमा पनि सुन्न पाऊँ आशा छ। धन्यवाद उहाँलाई हृदयदेखि नै। हुन्छ, यहाँनिर जोड्न चाहन्छौँ, अर्को रचना छ, अर्को रचना आइसकेको छ। अब अर्को रचना चाहिँ किस्मत पौडेलले उठाउनुहुन्छ। हजुर किस्मतजी, हेर्नुहोस् त कसको रचना परेको छ तपाईँको हातमा?
यो च्यातिएका डायरीका पानाहरूभित्र हामीले कति कुराहरू गजल मुक्तकहरू मात्र जोडिरहेका पनि छौँ, कथा उपन्यासहरू पनि हामीले जोड्ने व्यवस्था पनि यसको गरिरहेका छौँ। कति कुराहरू कस्तो हुन्छ भने हामी आफैभित्र लुकेका प्रतिभाहरू हामी आफैले दबाएर राखिरहेका छौँ, त्यो हामीभित्रको एकदमै नराम्रो पक्ष हुन्। हामीले आफूभित्रका प्रतिभाहरू लुकाउन सकियो, आफूभित्रको प्रतिभाहरू देखाउन सकियो भने त्यो आफूभित्रको खुबीहरू बाहिर आउँछ, अझै धेरै उत्साह हुन्छ, अझै धेरै यसलाई जान्ने बुझ्ने प्रयत्न भइरहेको पनि हुन्छ। यसअनुसार मैले एउटा रचना बनाएको छु, एउटा कथा जस्तो खालको सानो थोरै क्लिपको बनाएको छु, तपाईँलाई म यहाँनिर प्रसारण गर्छु। र कति कुराहरू सिन्टी सर हामीले अघिल्लो एपिसोड, अघिल्लो जुन भागहरूबाट, अङ्कहरूबाट हामीले आइसक्दा आज सातौँ श्रृङ्खलासम्म आइपुग्दा धेरै कुराहरू सम्भवतः नरहे तापनि हामी धेरै कुराहरू सिक्दै गएका छौँ र जान्ने मौका पनि भइरहेको छ। मेम्बरहरूले साथ दिइरहनु भएको छ र श्रोताहरूले हामीलाई सुनेर साथ दिइरहनु भएको छ, एकदम धेरै खुसी पनि भइरहेको छ। यहाँनिर भने म आफ्नो रचनालाई यहाँनिर एकचोटि जोड्छु, त्यो रचना सँगसँगै फेरि पनि तपाईँहरूको माझमा अरू गजल मुक्तकहरू लिएर आउँला। कथा खासै ठुलो कथा त मैले खास लेखेको छैन, त्यो कथालाई पनि उपन्यासलाई पनि मैले यहाँनिर पछि जोडाउँला। एउटा इज्जत हराएको मान्छे भन्ने उपन्यास लेख्दैछु, त्यो उपन्यास सकिएपछि त्यो उपन्यासको क्रमशः रूपमा भाग 1 2 गरेर हामीले फेरि यसमै यही च्यातिएका डायरीका पानाहरूभित्र मैले त्यसलाई प्रसारण गर्नेछु। इज्जत हराएको मान्छे भन्ने एउटा रोचक उपन्यास मैले लेखेको छु, सुरुवात भइरहेको छ र त्यसको चाहिँ रेकर्डिङ कार्य पनि भइरहेको छ र त्यसलाई हामीले थोरै अब भिजुअलमा ल्याउने क्रममा सुटिङहरू पनि गरिरहेका पनि छौँ र त्यसलाई इज्जत हराएको मान्छेका भागलाई हामीले पछिल्लो पृष्ठभूमिमा जोडाउँला। अहिले भने हामीले यो मेरो छोटो एउटा चाहिँ सानो तपाईँलाई क्लिप जोडिरहेको छु, जुन मैले आफूले यसलाई चाहिँ वाचन गर्छु, त्यो वाचनलाई सुन्नुहोला। त्यसपछि फेरि रचनाहरू जुन तपाईँले पठाउनु भएका रचनाहरू छ त्यसलाई फेरि जोडाउँला हामीले। जिन्दगीले पनि कति नमजा तरिकाले पछाडिरहेको छ। म बस तिमीलाई यति हृदयबाट चाहिरहँदा पनि तिमी मबाट टाढा भएर जिउने खोज्छौ है। हुनसक्छ तिमीलाई त म जस्तै हजारौँ होलान् माया गर्ने मान्छेहरू, तर बाबा मेरो लागि त बस तिमी थियौ। भन्ने गर्थ्यौ नि, सँगै जिउँला सँगै मरौँला भनेर हामी सँगै बाचा कसम खाएका थियौँ, तिमीले भुल्यौ र बाबा? तिमीलाई त सजिलो होला मेरा बाचा कसमहरू भुल्नलाई, किनकि तिमीसँग धेरै होलान् माया प्रीतिका बाचा कसम गर्ने व्यक्तित्वहरू, तर मेरो लागि बस तिमी नै थियौ। आज पनि मलाई तिम्रो ती बोलेका शब्दहरू अझै पनि याद आउँछ। कति नमिठो तरिकाले तिमीले भनेर गयौ है, तपाईँको त यो सब बहाना हुन् भनेर। हो सानो, यी सबै बहाना थिए। म तिमीलाई माया गर्नु पनि बहाना हो, तिमीसँग सँगै जिउने चाहनाहरू राख्न पनि बहाना हुन्। म त बस तिम्रो लागि जिइरहेको जस्तो गरिरहेँ। यी सब बहाना हुन् बाबा, म तिम्रो लागि कहिल्यै माया गरिनँ, सब बहाना थिए। भन्नलाई मान्छेले कति सजिलै भन्छ, मायामा सब थोक चल्दो रहेछ। हे भगवान, मलाई किन सिकाएनौ माया गरेर मायाको खेल खेल्नलाई?
मलाई हर खुसी सिकायो, हर चिज सिकायो, बस यो चिज सिकाउन बिर्सियौ तिमीले। त्यो हो मायाको खेल। जस्तै आज यसले मलाई मायाको खेल खेलाएर गएकी छ। म जिउन सक्दिनँ बाबा तिमी बिना। तिमी कति सजिलै मबाट टाढा भएर बसिरहेकी छौ। म बिना पनि तिमी त जिउन सक्छौ होला, तर बाबा मेरो लागि त हर खुसी हर चाहना भने पनि तिमी त थियौ। तिमी पनि मबाट टाढा भयो भने म कसको खुसी र जिउला बाबा, म कसको खुसीले जिउला? म तिमी बिना एक पल पनि सोचेको छैन। तिमीलाई त कति सजिलो लाग्छ मबाट टाढा छाया गएर पनि जिउने चाहना कति धेरै सजिलै तरिकाले भनेर गयो है। ठिक छ बाबा, मबाट पनि जिउन सक्छौ भने, म बिना पनि जिउन सक्छौ भने तिम्रो खुसीको लागि म यही प्रार्थना गर्छु भगवानसँग। मेरो दुःख म आफै सहुला, तिम्रो हर खुसी मिलोस् यही कामना गर्छु। मलाई जस्तै अरूलाई कसैले पनि धोका नदिनु। उसले तिमीलाई धेरै माया गर्छ भने उसलाई पनि तिमी धेरै माया गर्नु बाबा। माया गर्नेलाई कहिले पनि घात गर्नु हुँदैन। हो हो सानो, माया गर्नेलाई कहिले पनि घात गर्नु हुँदैन, किनकि दुख्छ मन भित्री आत्माबाट जसले भोगेको छ नि उसलाई थाहा हुन्छ मायाको पीडा कस्तो हुन्छ भनेर। उसलाई कहिले पनि घात नगर्नु ल बाबा, कहिले पनि उसलाई कहिले पनि घात नगर्नु। म बुझेको छु नि बाबा, माया गर्दाखेरि जसले घात गर्छ नि कति पीडा हुन्छ भनेर।
मेरो मुटु कलेजीमा थियो र त रोए।
I am sorry, म केही बोल्नै सकिनँ। रचना प्रस्तुत गर्छु भनेर अर्कालाई यसरी रुवाउन कहाँ पाइन्छ यार किस्मतजी। बिचरा केदारजी त हेर्नु त आँसु पुस्दै हुनुहुन्छ उताबाट। म पनि यहाँ बोल्नु परेर मात्रै हो, नत्र म पनि डुवा डुवा गर्थेँ होला कि। हुन त म आफैमा एउटा सर्जक हो, लेखक पनि हो किस्मतजी होइन। तर पनि जुन यो तपाईँको लेख छ, रचनाहरू छ नि, अनि सबैभन्दा यो वाचन गर्ने शैली, तपाईँको मधुर स्वर छ नि, कसम के म त फिदा के फिदा। अब बाँकी अरूको त कुरै छोडौँ। वाह भगवान, साह्रै चसक्कै पर्यो, गभरी आँसु नै आयो किस्मतजी। तपाईँलाई धेरै धेरै शुभकामना, अझै अगाडि बढ्दै जानुहोस्। साह्रै मिठो रचना गर्नुहुन्छ तपाईँ, साह्रै मिठो सुनाउनु भयो रचना होइन। केही बोल्ने शब्द नै पाइनँ मैले त, माफ गर्नु। यस्तै कहानी जोडियो किस्मतजीको, साह्रै मिठो कहानी सुन्यौँ हामीले। यस्तै हामीलाई अर्को पनि यस्तै कथा उपलब्ध भइसकेको छ। हामीलाई कथा पठाउनु भएको छ प्रिय मित्र दीप्ति ढकालले। हामीलाई सधैँ पहिलो भागदेखि नै माया गरिराख्नु भएको छ आजसम्म रेगुलर रूपमा। उहाँले भन्नुभएको छ, दाजु पहिला त मैले गजलहरू वाचन गरेँ, अहिले चाहिँ एउटा कथा लेखेकी छु, प्रेम कथा। मैले आफ्नै स्वरमा वाचन गरेर साथीहरूलाई सुनाउन चाहन्छु भन्नुभएको छ उहाँले। हामी प्रसारण गर्नेछौँ दीप्ति ढकालको प्रेम कथा। आज सानो भाग, अर्को भाग 8मा अर्को भाग गरेर श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्नेछौँ। सुनेर साथ दिनुहोला हजुरहरूले, उहाँलाई सल्लाह सुझाव दिनुहोला कस्तो हुन्छ। हुन्छ, सुरु गरौँ दीप्ति ढकालको प्रेम कथा।
मसँग आज छ भोलि नभन, मनलाई कुरा लुकाउने झोली नभन, तिमीले लगाएको वचन बाण जस्तै छ, छोएर मात्र जाने गोली नभन, छोएर मात्र जाने गोली नभन। नमस्ते। कार्यक्रम च्यातिएका डायरीका पानाहरूमा लेखनको सुरुवात बडो मुस्किलले गर्दैछु प्रिय, थाहा छैन मनका भावनाहरू सबै शब्दमा समेटिन्छन् या समेटिँदैनन्, तर पनि मनका भावनाहरू शब्दमा उतार्ने भरपुर प्रयासमा आफ्नो लेखनलाई अगाडि बढाउँदैछु। हेर न प्रिय, शब्द बिना नै पुरै लेख नै खल्लो लाग्यो, त्यसैले तिम्रो अनुमति बिना नै प्रिय शब्दले तिमीलाई सम्बोधन गर्दैछु। त्यसको लागि हृदयदेखि नै क्षमा चाहन्छु। साँच्ची हामी फेसबुकको च्याट बक्समा गफिन थालेको पनि कति धेरै भएछ है। हिजो भर्खर मैले हाम्रो पहिलो कन्भर्सेसन हेर्न ओल्ड म्यासेज खोप रोल्ड गरेँ। अह, त्यो पहिलो म्यासेज नै आएन। मनमा त यस्तो प्रश्न आयो, सगरमाथाको चुचुरोमा पुग्न सकिएला, तर हाम्रो बीच सुरु भएको पहिलो म्यासेज बीच पुग्न सकिएन। त्यसैले तिम्रै ती पुराना फोटाहरू हेरेर एकछिन टोलाएछु। बाहिर केको आवाजले झसङ्ग झस्किएँ। यसो घडी हेरेको त रातको 12 पो बजेको रहेछ। हुन त हाम्रो कुराकानी बन्द भएको नि खासै धेरै त भएको थिएन, तर पनि मलाई त लाग्थ्यो तिमी र म वर्षौँदेखि टाढा छौँ जस्तो। अँ साँच्ची, तिमी पनि मेरो बारे सोध्छौ होला है? सुनेकी थिएँ प्रेमको सुरुवातदेखि नै एकअर्काबीच धेरै माया हुन्छ भनेर। आज थाहा भयो कि प्रेम तब मात्र बढ्दछ जब प्रेम गर्ने जोडीहरू एक आपसमा नहुँदा, अर्थात् एक अर्कोबाट टाढा हुँदा। हेर न कस्तो अचम्म, आज तिमीबाट टाढा भएपछि तिमीलाई झन झन माया गर्न थालेको छु अनि तिम्रो यादमा रुन थालेको छु। अनि तिमी भेट्न आउने ठाउँहरू सम्झँदै टोलाउन थालेकी छु। हेर न, कहिलेकाहीँ साथीहरू तिमी भेट्न आउने ठाउँमा साथीहरूसँग जाँदा त्यो ठाउँमा जब म पुग्छु नि, पहिला तिमीलाई भेट्न जाँदा ओठमा मुस्कान हुन्थ्यो, तर आजभोलि आँखामा आँसु आउने गर्छ अनि तिमीलाई सम्झेर टोलाउन थाल्छु। म प्रेम गर्छु, सायद संसारकै बढी प्रेम गर्ने प्रेमी मै हुँ जस्तो लाग्छ। तर कहिलेकाहीँ चाहन्छु कि चटक्कै भुल्न। विडम्बना, त्यो पल आउँदैन। हो, विडम्बना, त्यो पल आउँदैन।
कति मिठो लेख्नुहुन्छ के साथीहरूले, कति मिठो स्वरले वाचन गर्नुहुन्छ, शब्द नै भेटिँदैन कमेन्ट गर्नको लागि। हृदयदेखि नै धन्यवाद हजुरको साथको लागि र धेरै शुभकामना तपाईँ को लागि। यो प्रेम कथा सुनाउनु भयो, साह्रै मिठो, चसक्कै भिज्ने गरी। ठिकै छ, आगामी दिनहरूमा पनि तपाईँका रचनाहरू, तपाईँको कथा हामीलाई पठाउनुहोला, हामी प्रस्तुत गर्नेछौँ कार्यक्रममा। यहाँनिर अब पालो भएको छ अर्को रचनाको। हुनुहुन्छ रबिना पौडेल। दाजु नमस्कार है, फेरि पनि आएँ म भन्नुभएको छ दुम्कीबासबाट रबिना पौडेलजी। पछिल्लो भागमा पनि उहाँले पठाउनु भएको थियो रचना, यो भागमा पनि मैले पठाएँ है, मेरो पालो दिनु है भन्नुभएको छ। ठिकै छ, हुन्छ। रबिना पौडेलको रचना सुनौ उहाँको आफ्नै आवाजमा।
तिम्रा आँखाबाटै आँसु बग्नु पर्यो मैले, सम्झनामा तिमलाई राखी बस्नु पर्यो मैले, सम्झनामा तिमलाई राखी बस्नु पर्यो मैले। वसन्तको पर्खाइमै, वसन्तको पर्खाइमै बिते दिन महिना, शरदमा सुकेको पात झैँ खस्नु पर्यो मैले, शरदमा सुकेको पात झैँ खस्नु पर्यो मैले। यो दुनियाँको मनमा, यो दुनियाँको मनमा अझै आशा छँदैछ, चोखो माया पाउन फेरि पर्खनु पर्यो मैले, चोखो माया पाउन फेरि पर्खनु पर्यो मैले। पत्र पत्रै जम्दै गए सम्झनाका छडहरू, पत्र पत्रै जम्दै गए सम्झनाका छडहरू, आशाको धागो सँगालेर तग्नु पर्यो मैले, आशाको धागो सँगालेर तग्नु पर्यो मैले। तिम्रा आँखाबाटै आँसु बग्नु पर्यो मैले, सम्झनामा तिमलाई राखी बस्नु पर्यो मैले, सम्झनामा तिमलाई राखी बस्नु पर्यो मैले। धन्यवाद।
सेन्टी कृष्ण सर, समयले लगभग लगभग नेटो काटेको हो कि भन्ने कुरा जानकारी हामीलाई आइसकेको छ। कता कता हामी यति रचनाहरूतिरै, यति गजलहरूतिरै हराइरहेको त होइनौँ जस्तो लागेको मलाई, किनकि गजलहरू मिठा मिठा सन्दर्भहरू हामीले सुन्न पाउँदा खै कता कता समय त कता अल्झिएछ अल्झिएछ, म त मेसै पाइनँ। केदार शर्माजीले हात हल्लाउँदा मात्र मैले थाहा पाएँ हामी समयभन्दा माथि गइसकेका रहेछौँ। नवराजीले भनिरहनु भएको छ नेटो काटिसकेको छ, अबको एपिसोडलाई यहीँ बन्द गर्नुपर्छ भन्ने कुरा उहाँले जानकारी दिइरहनु भएको छ। ठिकै छ, आजको यस श्रृङ्खलाबाट भाग 7 मा हामी दौडिरहेका थियौँ। अब भाग 8 को लागि फेरि तपाईँले रचनाहरू पठाउनुहुनेछ, गजलहरू, मुक्तकहरू पठाउनुहुनेछ भन्ने आशाका साथ आजको यो श्रृङ्खलाबाट भने म किस्मत पौडेल
अनि म सेन्टी कृष्ण
हामी दुईजनालाई बिदा दिनुहोस् र हाम्रो प्राविधिक क्षणबाट साथ दिइरहनुभएका नवराज र केदार शर्मालाई पनि बिदा दिनुहोस्। बिचरा साथ दिइरहनु भएको छ, यतै हामीलाई हाँस्दै साथ दिइरहनु भएको छ। ठिकै छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामीलाई यत्तिकै लामो समयसम्म पनि हामीलाई प्रत्येक क्षणबाट साथ दिइरहनु भएको छ। एकदम हृदयबाट धन्यवाद छ तपाईँहरूलाई पनि। र हामीलाई सुनेर बस्दिनु हुने सम्पूर्ण जति मेम्बरहरू हुनुहुन्छ, जति मेम्बरहरूले हामीलाई हेर्नुभएको छ, श्रोताहरूले हामीलाई सुन्नुभएको छ, ठिकै छ, अझै पनि योभन्दा पनि मिठा साथ दिनुहोला भन्ने आशाका साथ आजको यो विषयबाट भने, आजको यो सातौँ श्रृङ्खलाबाट भने बिदा हुन्छौँ। तपाईँको दिन शुभ रहोस्। जय दिन, जय नेपाल।